हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म यहाँनिर बिरयानी पकाउन लागेको अनि अहिले चाहिँ मैले आगो बालेर पनि मैले यहाँ कराई बसाइसकेको छु। म मात्र होइन, म र श्रीमान भएर चाहिँ दुईजना भएर चाहिँ बिरयानी बनाउन लागेकै। ल हेर्दै जानु होला। अहिले चाहिँ यहाँ कराई तातिसकेको छ अनि मेरो श्रीमानले तेल लगाइसक्नु हुँदैछ। तेल लगाइसक्नु होइन, तेल लाउनु हुँदैछ यो बिरयानीको लागि। साथीहरू को कोलाई रेसिपी चाहिन्छ यहाँ हेर्नु होला। अनि यहाँ चाहिँ प्याज काटिसकेको छ होइन। अनि यहाँ चाहिँ मासु रेडी हुँदैछ गाइस। ल हेर्नुहोस् है, यस्तो मजाको मासु रहेछ हौ फिला त। अब चाहिँ यहाँ मैले के के यहाँ कुट्दैछु, यो सुकमेल अनि ल्वाङ अनि मरिच है। अहिले चाहिँ मैले कुटिसकेको छु है गाइस यहाँ। अब चाहिँ यहाँ प्याज हाल्दैछु गाइस। अहिले चाहिँ हामी बेसार लगाउँदैछु है। अब चाहिँ चिकन लाउँदैछु, चिकनको फिला। अहिले चाहिँ चलाउँदैछौँ अनि हेर्दै जानु होला हामी के के लगाउने छौँ। मरमसला अघि नै मैले देखाइसकेको छु कुटेर। अहिले चाहिँ हामी नुन राख्नु आँटेको, अघि गल्ती गरेछु हालेछु भनेछु। अहिले चाहिँ नुन राख्दैछु गाइस। अहिले चाहिँ यहाँ चामलको लागि पानी बसाइसकेको छ। अहिले चाहिँ हामीले यहाँ भात चामल पनि लगाइसकेका छौँ यो बिरयानीको लागि। अहिले चाहिँ छोपी पनि सकेका छौँ। अहिले पाकिसकेपछि देखाउनेछु। अहिले चाहिँ यसमा चामलमा हामी यो सबै सुकमेल, ल्वाङ, मरिच राख्दैछु। अहिले चाहिँ चलाउँदै हुनुहुन्छ मेरो श्रीमानले। ल यो चाहिँ अदुवा र जिरा मसला हो है। ए यहाँ त अघि नै श्रीमानले हालिसक्नु भएछ तेजपत्ता, ल्वाङ, मरिच। अब अदुवा र उयो हाल्नुपर्नेछ जिरा। फाइनली अहिले चाहिँ हाम्रो यहाँ चामल यतिको कटमरे भइसकेको छ, पाकिसकेको रहेछ होइन। अहिले देखाउँछु है। अब चाहिँ हामीले यहाँ दही राख्दै यो सब्जीमा। अहिले चाहिँ हामी यो अर्ग्यानिक टर्मेरिक पाउडर लाउँदैछ गाइस। यो चाहिँ नपिरोवाले हो, यो के अरे कलर मात्र हो, यो चाहिँ रङ खुर्सानी। अब चाहिँ अदुवा र के अरे जिराको पेस्ट लाउँदै के अरे हाल्दै के अरे राख्दैछ गाइस। मुख पनि लट्टीपट्टि हुन्छ, बोल्नु पनि आउँदैन, के भएको होला। चलाउँदै हुनुहुन्छ। यस्तो मिठो बास्ना आएको छ कि बिरयानीको, ओ my God. अहिले चाहिँ हामीले यहाँ के अरे बिरयानीको मसला राख्दैछु। हामी चाहिँ यो लास्टमा राख्छौँ, किनभने अगाडि राख्यो भने चाहिँ यसको सेन्ट सबै उडेर जान्छ अरे क्या। अनि हामीले चाहिँ अन्तिममा लाउनु पर्छ अरे क्या बिरयानी मसला चाहिँ। अहिले चाहिँ चलाउँदैछु होइन, चलाउँदै हुनुहुन्छ मेरो श्रीमानले। श्रीमानको चाहिँ अनुहार नदेखाउनु पर्यो आज चाहिँ।
अहिले चाहिँ अन्तिमतिर आइसकेको छ, पाकिसकेको छ गाइस। अब चाहिँ हामी एकछिनबाट चामल लाउनेछ यो पाकेको भात। ल हेर्दै जानु होला खाएको पनि। अहिले चाहिँ यहाँ खाना पनि पाकिसकेको छ। अहिले चाहिँ हामीले यहाँ पाकेको खाना पनि राख्दैछु। ल यो चाहिँ लास्टको खाना हाल्दैछु, यहाँ राख्दैछु गाइस। यो चाहिँ अन्तिमको हो। अब चाहिँ लगभग अन्तिम अन्तिमतिर नै पुगिसकेको होला। अब चाहिँ रेडी रेडी हुँदैछ। अहिले चाहिँ हामीले यहाँ कलर ग्रिन र रेड लगाइसकेका छौँ। खै कता हो समाइदिउँ न म यहाँ पुस्काउनु। ल हेर्नुहोस् त, कलर दुई कलर लगाएपछि एकदम बिरयानी बनिएको छ। हजुरहरू पनि यसरी बनाएर खानु सक्नुहुनेछ। घरमा फ्यामिलीसँग इन्जोय गर्नु होला। हजुर पनि हामी पनि अहिले इन्जोय गर्नेछौँ। बुढाबुढी यहाँ टक्कैसँगले टेबलमा बसेर खानेछौँ अनि हजुरहरूलाई पनि देखाउनेछौँ। ल है, ल फाइनली अहिले चाहिँ हामी बिरयानी खान लागेको। अनि यहाँ मेरो श्रीमानले खानु खोज्दै हुनुहुन्छ। ल खानुहोस् त कस्तो भएछ, कस्तो पिरो
दामी छ, हल्का स्पाइसी छ, लिटल बिट,
हो। ल म पनि खान्छु अब।
एकदमै कम।
ल है, अब चाहिँ मैले सुरु गर्न आँटेको। आज चाहिँ चम्चीले, तर अहिले छोड म हातले खान्छु होला। हातले त मासुसम्म नै पर्छ। दामी बिरयानी ल हेर्नुहोस् त। तर यसमा चाहिँ अलिक सेतो देखेछ कि यो, तर दामी छ कलर। अड्किँदै खानु यस्तो मिठो हुन्छ हौ। ए यो त हातले हो यसरी। नुन पनि कडा कडा ठिक। भोकै खाएको मिठो हुन्छ।